हेर्नुहोस् है, अहिले 5:45 भइरहेछ बिहानको। पानी परेको परेकै छ। अघि राति पनि राम्रै पऱ्यो पानी क्या। फुपू भदैनी के अरे नि त, साउन र भदौ है। फुपू भदैनी हो कि के भनेको होइन, साउन र भदौ छुट्टिन गाह्रो भएको हो, छुट्टिन गाह्रो परेको अरे हो। त्यसो भन्छ के के हो के हो त्यसो अरे हो। गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको दिन सुरु कसरी गर्नुभयो? म त मर्निङ वक जानु पऱ्यो भनेर 5 बजी उठेँ त। दुर्ग उठ्दाखेरि त नोज रनिङ एकदम, टाउको पनि अलिक दुखिरहेको, पानी पनि परिरहेको रहेछ, त्यसले गर्दाखेरि गइनँ। र अहिले अहिले उठेको, ओछ्यानदेखि बाहिर चाहिँ अहिले अहिले निस्केको। हेर्नुहोस् न, हाम्रो घरमुनिको बाँसघारी पनि यस्तो रहेछ। यो बाँसको झ्याङ चाहिँ नयाँ हो क्या, नयाँ मिन्स अब कति पनि भएको छैन यो रोपेको। यहाँ पल्लो घरको भाइले रोपेको उनीहरूको यो। यहाँ पनि अलिक दह्रो चाहिँ दह्रो हुन्छ। यहाँ मुनिपट्टि अलिक पहिरिने पहिरिने ठाउँ हो नि त यो हुनु चाहिँ। यसले 1968मा त गतिलो पहिरो परेको थियो अरे, पहिरो आएको थियो अरे भन्छ यता। र जे होस् है, आजको दिन त, आजको तपाईँहरूको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, राम्रोसँग बितोस् भन्ने हार्दिक कामनाको साथ आज चाहिँ किचनबाट नै भ्लग सुरु गरेको छु। अब चिया बोकेर लाग्ने भनेर एक्सर्साइज गर्नु छ, त्यहाँदेखि आएर चाहिँ बुङ्गा पकाउनु अरे। बुङ्गा पकाउनु कसरी नजान्ने अरे त, त्यसले गर्दाखेरि चाहिँ अब लाग्न आँटेको। त्यस्तो छ है साथीभाइ हो, साथीभाइ हो। चिया रेडी भएको छ। बुङ्गा त हेर्नुहोस् त, यी कति चाहिँ छ होला खानुपर्ने चाहिँ। भएछ भने देखाउँला नि त तपाईँहरूलाई म कसरी पकाउँछु भन्ने। होइन, दह्रै पो पऱ्यो त हौ पानी त, हँ? अरे, दह्रै पो पऱ्यो त पानी त। ठिकै छ, अलिअलि फेरि अन्नहरूलाई काम लाग्छ नि। हाम्रो चाहिँ श्रीमतीले साग रोपेको छ त, त्यसरी काम लाग्छ। यो खुइलेको भए पनि त्यो नि बढी अलिअलि त फल्दै पो छ त। यही खालको चरा कराउँदैछ, सुन्नुहुँदैछ? अहिले टक्रक्कै 7 बजेको छ र आज चाहिँ मैले अलिकति छिटो गरेर बाहिर निस्केको छु। बुङ्गा पकाउनु छ नि त हो। पानी चाहिँ निरन्तर परिरहेको छ, के हुन्छ कुनि, टाउको त्यतिकै दुख्दैछ फेरि। कहाँ हेर्नुहोस् त, रानी चरी भन्छ यसलाई। यहाँ माथि हुन्छ। एउटै चरा चाहिँ बेग्ला बेग्लै कलरको हुन्छ हौ। भन्नु मतलब एकै जातको चरा गयो। ल, अब लाग्यो। अब बुङ्गा पकाउने काम सुरु भएको छ। अहिले कति भने नि, 7:05 भयो। यो तिल भुट्दैछ अहिले। अब प्याज काट्छु।
ए, सरी। म त केही देखेको
बुङ्गाको लागि चाहिँ वास्तवमा चाहिँ उयो के भन्छ ढिँडे खोर्सानी, ढिँडे खोर्सानी मिन्स बजारको हुन्छ नि, त्यो खोर्सानी चाहिँ भुट्नुपर्छ, फर्याउनुपर्छ।
मेथी पनि के गर्छ होइन?
तर हिजो हामीले पाएन, नामथाङमा थिएन, त्यसले गर्दाखेरि चाहिँ डल्ले यो लाम्चा पऱ्यो डल्ले नै हामीले फर्याउने गर्दैछौँ। आधी मिलेपछि हामीले चाहिँ यो आधी चाहिँ काँचै राख्छौँ हो। यस्तो बनाएको छु हो, यस प्रकारले। यो खोर्सानी डल्लो डल्लै चाहिँ मिचेको छुइनँ, यो श्रीमती पिरो खाँदैन नि त, त्यसले गर्दा भरे पिरो खानेले मिचेर खाँदा हुन्छ। र यहाँ हेर्नुहोस् बुङ्गा नराम्रो देखिरहेको छ, यो छिप्पिएको यस्तो हुँदैन, नरम हुनुपर्ने, तर त्यस्तो छैन रहेछ, अख्रक्क परेको छ। र यो प्याज छ, यो काँचै प्याज लाउने हो। र अब यसलाई यहाँ हालिदिने यसरी, त्यहाँदेखि यो पनि यहाँ खनाइदिने, त्यहाँदेखि मुस्ने है। त्यसो गरेपछि रेडी भइहाल्छ। यसरी मिलाएको छ। अब यसमा तिल लाउनु पर्यो हो। तिल चाहिँ भक्कु छ, तर बुङ्गा चाहिँ यति छ। बनकेराको मात्रै मिठो हुन्छ होला बुङ्गा त, यो घरको त मिठो हुँदैन, यो त तितो हुन्छ होला हौ।
ठुलो हुन्छ नि।
अब यसलाई मस्त प्रकारले यसरी मुछिदिनुपर्छ। अब नुन चाहिँ लगाएको छ भने त त्योले गर्दा त्यो अहिले स्वादअनुसारको त्यति लाउँदा भयो। आज एउटा नौलो खालको चरा कराउँदैछ यहाँ माथि हो, घाँटी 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 हेर्नु मन पऱ्यो त्यो चरा त। हेर्नुहोस् 8 बज्यो र भान्सा त तयारी गऱ्यौँ हामीले। र यहाँ हेर्नुहोस् यो दही भयो, यहाँ घिउ छ, यो फर्सीको सब्जी हो, त्यहाँदेखि अघिको बुङ्गाको अचार। यो बुङ्गा चाहिँ अब तपाईँको तितो टर्रो हुन्छ, यहाँको चाहिँ अब तितो तितो भनौँ न। र अब भान्सा खाने बेला भएको हाम्रो चाहिँ। छिटो ल्याउ त तिम्रो पनि। फेरि पार्न थालेको पानी, 9:45 भइरहेछ बिहानको। र म चाहिँ यसो बाहिर निस्केको अब तल कम्प्युटर रुममा जानुको लागि। हेर्नुहोस् है, पानी तप तप चुन्दैछ झन्डाबाट चाहिँ पुरा भिज्यो। हिजो निकालिदिनु पर्थ्यो होला, निकालिएन कि, मस्त भिज्यो। यहाँ हेर्नुहोस् त माकुराको जालमा। अब कम्प्युटर रुमतिर लाग्यो, पानी फेरि पर्न थाल्यो। पानी त गजबले झर्क्यो त, बाफ अरे बाफ। अहिले 2 बजिरहेको छ। म चाहिँ दिक्कै लागेर पढ्दा पढ्दा दिक्कै लागेर यतापट्टि निस्केको, तपाईँहरूलाई पनि देखाउनु आफू पनि हेर्नु भनेर निस्केको। हेर्नुहोस् त, यहाँ नयाँ खोर्सानी फल्नु थालेको छ त, फल्नु थालेको छ त होइन, थालेको रहेछ। म पनि नआएको, अस्ति तपाईँहरूलाई देखाएकोदेखि म आएकै छुइनँ नि त। त्यस्तो। र बैगुनहरू चाहिँ यहाँ पनि निकै अल्गो अल्गो त भएको छ, तर फुल्ने कुरै छैन, त्यस्तो छ। अन्त यहाँ हेर्नुहोस् है, यो साग यहाँ ल्याएर रोपिदिएको रहेछ म्याडमले। म्याडमले साग ल्याएर रोपेको रहेछ यहाँनिर।
के हो के हो, खोर्सानी त उही गतिको छ त। यही हेर्नुहोस् है, यहाँ एउटा यत्रो बोट भएको छ, फुल्नु थालिरहेछ। निकै ठुल्ठुलो बोट भएको छ हौ बोट त के। यहाँ हेर्नुहोस्, दामी छ है फुलबुट्टे। उता पनि दामी भइरहेछ फुलबुट्टे। फुलबुट्टे साडी भइरहेको छ। यहाँ अस्ति एउटा राम्रो थियो भनेको थिएँ नि मैले, त्यो पनि खेर गयो त है। यो राम्रो थियो, बेस्ट हेल्दी थियो त, तर यसको पनि मुन्टो भन्ने सुरु भइगएको रहेछ। यो ढिँडे हो, ढिँडेको त्यस्तै छ। के भएको यस्तो अचम्म लाग्यो। यो चाहिँ माइट्स हो भन्छ। यहाँ त झन् साह्रो के हो यो, यो बोट त खतरा भइरहेछ क्या। यो चाहिँ फुल्नु थालेको छ। यो चाहिँ ढिँडे हो भनेको कोनि त नि, यसै भन्नु नसकिँदो रहेछ नि त। पर बारीमा क्या ढिँडे भनेको बोट चाहिँ डल्ले फलिरहेछ नि त। अनि यहाँ पनि फल्न थालिरहेछ एउटा हो। यो थोत्रे बोट, थोत्रे पुरानो बोटै हो यो त। कस्तो पानी झर्क्यो अघि राति, बिहान बत्ती गएको थियो त, अहिलेको बत्ती आएछ क्या हो, पत्तै हुँदैन। यसो हेर्दाखेरि चाहिँ दिन चाहिँ कुहिरो लागेको चाहिँ छैन हो, पानी चाहिँ तर यस्तो प्रकारले परिरहेको छ। फल्न चाहिँ थालिरहेछ, फल्न चाहिँ थालिरहेछ, तर एकदम रोगिएर बिचराहरू। यस्तो त अन्त के गर्नु यो त। यहाँ हेर्नुहोस् त, यहाँ एउटा बोट त म तपाईँहरूलाई देखाएँ, यी हेर्नुहोस् त के गति गइरहेछ, के हो के हो यो त, अचम्म भयो। सेडमा राखेको पनि राम्रो भएन, राखेको पनि राम्रो भएन। र एकछिनमा पनि यसो खुट्टा ठाडो पार्यो, टाउको दुखिरहेछ, खुट्टा तन्काइयो, ठाडो पारियो भने खुट्टा तन्काइयो। यहाँनिर पनि साग ल्याएर रोपेको रहेछ साथीले। इस, यहाँ एउटा त हेल्दी रहेछ बोट त। अब कति दिनलाई हेल्दी हो नि त। यहाँ हेर्नुहोस् न, यो त कस्तो गति गति गइरहेको छ होइन। ल फेरि पसिन्छ, एकछिन बसिन्छ र एकछिन त्यहाँदेखि मात्रै पढ्न थाल्छु। टाउको दुखेर मरेँ। ल आजको लागि चाहिँ दैन भयो है साथीभाइ हो, दैन भयो आजको लागि चाहिँ। कति बज्यो? 4:20। आज छिटो जाउँला भने त 4:20 भइसकेछ। अब लाग्नुपर्छ, अब लाग्नु पर्छ, अब चाहिँ लाग्नु पर्छन् है, लाग्नुपर्छ अब। हेर्नुहोस् न, आज झन्डा खोलेको भिजिरहेको छ। त्यसो भन्दाखेरि यहाँ हेर्नुहोस् त, श्रीमतीले धनियाँ छरेको अरे ऊ यहाँनिर हरियो उयो ल्याएर छोपिरहेको छ, हरियो स्याउलाले ठाडे मुनि हो। ल अब चाहिँ आजको लागि शेष हो। टाउको त्यतिकै दुखिरहेछ, सिँगान भन्ने चाहिँ आउन छोडे, त्यति हो। रनिङ नोज चाहिँ छैन, त्यति मात्रै हो। टाउको चाहिँ त्यतिकै दुखिरहेछ नि खप्पर त। यो कुल्लुको साथीले दिएको यो लगाइरहेको छु कि टोपी, त्यसले चाहिँ अलिक ट्याप्पै पार्छ र हुँदैन नि त, अलिक दुख्नु कम्ती हुन्छ। बत्ती चाहिँ अघि दिउँसोदेखि आएको। पाक्यो त होला नि खानेकुराहरू। हेर्नुहोस् है, अहिले 5:20 भएको छ त बेलुकीको। ऊ पर बादल चाहिँ पानी लिनु जाँदैछ ओह्रालो, देख्नु हुँदैछ क्या त, ओह्रालो पानी लिनु गएको जस्तो छ नि। उता जानु, उता जानुपर्ने, लु जाउँ हिँड। कस्तो छङ्गै भयो त दिन त फेरि, त्यो दिन अरे साँझ त।
दिउँसोभरि चाहिँ हुन त दिउँसो पनि सँगै थियो, पानी परेको मात्रै हो नि त। अहिले चाहिँ धन्न रह्यो, अहिलेसम्म पो पर्दै थियो त, धन्न रह्यो। यतापट्टि पनि त्यस्तै उज्यालो कहाँ कराउँदैछ यो
के
जुरेली बच्चा कराएको होला नि त। आयो बादल तम्सेर आयो, तम्सेर आयो। त्यो तल जाँदै थियो, ओह्रालो जाँदै थियो, उकालो आयो त बादल फेरि पानी बोकेर आयो क्या। आकाश चाहिँ यस्तो छ है आज बेलुका। यता त यस्तो छ नि हौ, ऊ त्यहाँनिर उज्यालो पनि छ रहेछ अलिकति छल्लियो। पाली त मारेकै छैन, पाली त मारेकै छैन। Good evening. हेर्नुहोस् है, हामी चाहिँ धन्न भाग्यले साथ दिएर क्या आज अहिले चाहिँ पानी परेको छैन त, त्यसले गर्दा हिँड्दैछौँ यता। हामी फेरि अब अहिले 5 बज्नु 15-20 मिनट मात्रै छ, ए 6 बज्नु, त्यसले गर्दाखेरि चाहिँ अँध्यारो हुन्छ त। अन्त अहिले यहाँ उज्यालो भएको ठाउँ भएर चाहिँ यो भ्लगलाई शेष गर्नुको लागि तपाईँहरूको समक्ष आएको। यस्तो चन्द्रमुखी मुहार चाहिँ फेरि कालो देख्छ नि त, अँध्यारो बस्यो भनेर चाहिँ यहाँ शेष गर्न लगाएको। टाउको दुखिरहेछ तर टोपी चाहिँ लगाएको छु है, मैले अघि भने नि टमक टिमिक्क हुने कुल्लुको साथीले दिएको टोपी त्यो लगाइरहेको छु। जे होस् है, आजको भ्लगलाई शेष गर्दै तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, कच्चा शरीर केही न केही भइरहेकै हुन्छ, त्यही माथि अलिकति उमेर हुँदै जाँदाखेरि छ्यासा छ्यासा केही न केही भइरहेको हुँदो रहेछ नि त। त्यो थाहा थिएन उहिले क्या, ए के हुन्छ त्यस्तो भन्ने हुन्थ्यो, त्यस्तो हुँदैन रहेछ क्या। त्यसले गर्दा छ्यासा छ्यासा केही न केही भइरहेको हुँदो रहेछ, केही न केही परिरहेको हुँदो रहेछ, त्यो हुँदै गर्छ होला, त्यस्तै होला। त्यो शरीर गुणा पनि होला, कतिजनालाई नहुन पनि सक्छ। तर जे होस् है, त्योबाट युद्ध गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, केही न केही सकारात्मक काम गर्दै हिँड्नुपर्ने हुन्छ है, त्यही भन्छु। र आजको रात तपाईँहरू सबैजनाको एकदम रमाइलो रात होस्, शान्तिपूर्ण रात होस्, साउन्ड स्लिप होस् र बिहान उठ्दाखेरि तपाईँहरूको मेरो जस्तो टाउको दुखेको नहोस् है, रनिङ नोज नहोस्। मेरो नाक पोलिरहेको छ नि यो स्याँडहरू पुरा रुमालले पुछेर होला कि नाक पोलिरहेको छ अहिले है। त्यही भन्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेको। हवस्, बाई बाई है, गुड नाइट सबैजनालाई, आफ्नो ख्याल राख्नुलाई। हेर्नुहोस् न, हामी चाहिँ यहाँ वल्लो गाउँ आइपुग्यौँ अहिले, पर खोल्सादेखि फनक्क फर्केर वल्लो गाउँ आइरहेको छौँ। अब यहाँदेखि चाहिँ फर्किनुपर्छ होला हौ, फर्क्यौँ हो, फर्क्यौँ। आयो है उपर बादल, आयो बादल।
जुन क्या
खै ऊ आकाशमा जुन देख्नु हुँदैछ क्या, त्यो यस्तो कुराहरू देख्दैन, यो क्यामेरामा चाहिँ बलेको कुरा देख्दैन रहेछ हौ। आयो उकालो तलबाट अघिबाट अघि ओह्रालो लागेको चाहिँ उकालो आयो है
भोलि त टन्टलापुर घाम लाग्छ होला।
पक्का। लु बाजी राखौँ। आयो आयो बादल,
अहिलेको भरे पानी जर्किन्छ क्या को बाजी।
त्यही त। अन्त भोलि त टलापुर भनेर तिमीले एकदम ठोकेर भन्यौ नि त।
माथितिरको घरहरू पनि क्लियर रहेछ।
त्यही त, आज त नि
खाना।